महोत्तरीको भंगा नगरपालिका 4 को एउटै बस्तीमा पछिल्लो 15 दिनभित्र 13 जनाको मृत्यु भएको छ। कोभिड-19बाट रामनगर बस्तीमा 2 सातामा 13 जनाको मृत्यु भएको हो। मृतकमध्ये 50 वर्षीय एक महिला बाहेक कसैको PCR परीक्षण भएको थिएन। चारैतिर कोभिड-19 संक्रमणबाट धमाधम मान्छे मर्न थालेपछि बस्तीमा त्रास फैलिएको छ। मृतकमध्ये अधिकांश 50 वर्ष उमेरको हाराहारीमा परेका छन्। रुगाखोकी लाग्ने, सामान्य ज्वरो आउने र पखाला लाग्ने व्यथाले धेरैको मृत्यु भएको सो बस्तीकै बासिन्दा मुकुन्द दाहालले बताए। महाव्याधि त्रासले गर्दा मान्छे मर्दा घरका परिवार बाहेक आफन्त पनि अन्त्येष्टिमा सामेल हुन छाडेको दाहालले बताए। पछिल्ला केही घटनाका शव त नगरपालिकाले जेसीबीले उठाएर गाड्ने गरेको उनको भनाइ छ। कोरोनाले एकै बस्तीमा यति धेरैको मृत्यु हुँदा पनि कतैबाट PCR जाँचको सुरसारसम्म नभएको स्थानीय महिला स्वास्थ्य स्वयंसेविका दीपमाया श्रेष्ठले बताए। बस्तीमा अहिले 200 भन्दा बढी बिरामी रहेको र तीमध्ये गम्भीर प्रकृतिका 5 जनालाई उपचारका लागि जनकपुर पठाइएको वडाध्यक्ष अशोक कुमार महतोले जानकारी दिए। नेकपा माओवादी केन्द्रको युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले राष्ट्रपति विरुद्ध महाभियोग लगाउन आग्रह गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारी स्वेच्छाचारी भएको भन्दै वाइसिएलले लोकतन्त्र र संविधानका पक्षधर शक्तिले उनलाई महाअभियोग लगाएर संविधानको रक्षा गर्न र यथाशीघ्र नयाँ सरकारको बाटोमा अग्रसर हुन आग्रह गरेको छ। संविधान संशोधनका विषयमा गृह कार्य गर्न सरकार र पक्ष र जसपाका नेताहरू सम्मिलित कार्यदल गठन भएको छ। जसपा अध्यक्ष महन्त ठाकुरले 5 सदस्यीय कार्यदल गठन भएको जानकारी दिए। ठाकुरले जसपाको तर्फबाट लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ल तथा एमालेबाट अग्नि खरेल, विष्णु रिमाल र कृष्ण भक्त पोखरेल कार्यदलमा रहेको बताए। भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19 को संक्रमणको कारण 4209 जनाको मृत्यु भएको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार उक्त अवधिमा भारतमा थप 2,59,000 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। यससँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको समग्र संख्या 2 करोड 60 लाख नागेको छ। त्यस्तै अहिलेसम्म कोरोना संक्रमणबाट 2,91,331 जनाको मृत्यु भइसकेको छ। मोरङको सुन्दर हरैचामा सुतेकै ठाउँमा हत्या गरिएको अवस्थामा पुरुषको शव फेला परेको छ। सुन्दर हरैचा नगरपालिका 3 लोचनीमा 40 वर्षीय विष्णु ऋषिदेवको शव फेला परेको हो। प्रहरीका अनुसार मृतकको घाँटीमा धारिलो हतियार प्रहार गरिएको छ। ओछ्यानमै हत्या गरिएको अवस्थामा शव फेला परेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। यता मोरङको सुन्दर हरैचाका विष्णु ऋषिदेवको हत्या आरोपमा एक युवक पक्राउ परेका छन्। 40 वर्षीय ऋषिदेवको हत्या आरोपमा प्रहरीले स्थानीय 23 वर्षीय पूजन राईलाई पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानको क्रममा राईले धारिलो हतियारले ऋषिदेवको घाँटीमा प्रहार गरी हत्या गरेको देखिन आएकोले उनलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको मोरङका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिए। भारतीय वायुसेनाको लडाकु विमान दुर्घटना हुँदा पाइलटको मृत्यु भएको छ। मिग-21 लडाकु विमान बिहिबार अबेर राति पन्जाबको मोगा भन्ने स्थान नजिक दुर्घटना भएको हो। दुर्घटनामा पाइलट अभिनव चौधरीको मृत्यु भएको समाचार एजेन्सी एएनआईले जनाएको छ। उनको शव शुक्रबार बिहान फेला परेको हो। विमान पश्चिमी क्षेत्रमा नियमित प्रशिक्षणमा थियो। चौधरीले सो लडाकु विमान राजस्थानको सुरतगढबाट उडाएका थिए। अस्ट्रेलियाले नेपालमा बढ्दो कोरोना भाइरस कोभिड-19 संक्रमण न्यूनीकरणको लागि सहयोगको घोषणा गरेको छ। अस्ट्रेलियाको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरी नेपाललाई कोरोना महामारी नियन्त्रणका लागि उपकरण खरिदका लागि 70 लाख डलर प्रदान गर्ने जनाएको छ। यो सहयोग राष्ट्रसङ्घ र एनजिओ मार्फत प्रदान गर्ने विज्ञप्तिमा जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपतिको विरोध गरेर गणतन्त्रलाई कमजोर बनाउने प्रयास भइरहेको बताएका छन्। शुक्रबार आयोजित पत्रकार सम्मेलनमा उनले राष्ट्रपति गणतन्त्रको प्रतीक भएको उल्लेख गर्दै राष्ट्रपति संस्थाको मर्यादा घटाउने काम भएको बताए। उनले आफूले गरेका सिफारिसमा आफू जवाबदेही भएको बताउँदै त्यसमा राष्ट्रपतिलाई अनावश्यक रूपमा विवादमा नमुछ्न पनि आग्रह गरेका छन्। अर्थ मन्त्रालयले केन्द्रीय, प्रादेशिक तथा जिल्ला स्तरीय अस्पतालहरूमा अत्यावश्यक उपकरण जडान गर्न 5.5 अर्ब रुपियाँ स्रोत सुनिश्चित गरेको छ। शुक्रबार थप 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एचडियु जडान गर्न अर्थले 17 करोड 87 लाख रुपियाँको सहमति दिएको हो। यससँगै यो साता मात्र कुल 5 अर्ब 51 करोड रुपियाँभन्दा बढी रकम अस्पतालहरूका लागि छुट्याइएको छ। स्वास्थ्य मन्त्रालयको सिफारिसमा अर्थले जिल्ला तथा प्रादेशिक अस्पतालहरूलाई रकम दिइरहेको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले असंवैधानिक कदम चालेको भन्दै राष्ट्रपति कार्यालय अगाडि नेपाल विद्यार्थी संघले शुक्रबार प्रदर्शन गरेको छ। प्रधानमन्त्रीले विश्वासको मत नलिई वा पदबाट राजीनामा नदिई सरकार गठनका लागि गरेको सिफारिसको आधारमा राष्ट्रपतिले दलहरूलाई 21 घण्टाको मात्र समय दिनु असंवैधानिक भएको भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 177 जनाको मृत्यु भएको छ भने 8,607 जना संक्रमित थपिएको छ। त्यस्तै 7,890 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल 1,96,192 जना सक्रिय संक्रमित छन्। कोरोना भाइरस संक्रमणबाट मृत्यु हुनेको संख्या 6024 पुगेको छ। बाँकेमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 17 जनाको मृत्यु भएको छ। बाँकेका कोरोना फोकल पर्सन तेज ओलीका अनुसार कोरोना संक्रमणबाट बाँकेका 10 जना र बाहिरी जिल्लाका 7 जनाको मृत्यु भएको हो। सप्तरीमा नुहाउने क्रममा पोखरीमा डुबेर एक बालकको ज्यान गएको छ। सप्तरीको शम्भुनाथ नगरपालिका 12 कुसाहा बस्ने मुनिलाल शाहको छोरा 10 वर्षका रूपेश शाहको शुक्रबार दिउँसो पोखरीमा डुबेर मृत्यु भएको हो। घर नजिकै रहेको सार्वजनिक पोखरीमा नुहाउने क्रममा डुबेर सिकिस्त भएपछि स्थानीयले उद्धार गरेर उनलाई उपचारका लागि छिन्नमस्ता अस्पताल लगेको थियो। बालकलाई डाक्टरले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। यसअघि पनि बुधबार सप्तरीमा नुहाउने क्रममा पोखरीमा डुबेर दुई किशोरीको मृत्यु भएको थियो। धनुषाको बटेश्वर गाउँपालिकामा कोरोना संक्रमणबाट एकजना शिक्षकको मृत्यु भएको छ। बटेश्वर गाउँपालिका 3 का 37 वर्षीय युवकको कोरोना संक्रमणबाट शुक्रबार मृत्यु भएको हो। प्रादेशिक अस्पतालमा उपचारको क्रममा मृत्यु भएका ती युवक बटेश्वर गाउँपालिका 4 राम्रो चोक स्थित राष्ट्रिय प्राथमिक विद्यालयमा शिक्षक थिए। केही दिन अघि उनको कोरोना रिपोर्ट पोजिटिभ आएर स्वास्थ्य अवस्था सिकिस्त भएपछि प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको थियो। नेकपा एमाले शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन हस्ताक्षर गर्ने 26 जना सांसदलाई दलको साधारण सदस्य पनि नरहने गरी कारवाही गर्ने सूचना राष्ट्रपति कार्यालयले पठाएको छ। उनीहरूले दलीय अनुशासन उल्लङ्घन गरेकाले कारवाही गर्ने जानकारी राष्ट्रपति कार्यालयले पठाएको प्रधानमन्त्री केपी शर्मा ओली निकट स्रोतले जानकारी दिएको छ। उनीहरूले प्रधानमन्त्रीका लागि शेरबहादुर देउवालाई पक्षमा गरेको हस्ताक्षरलाई मान्यता नदिन माग गरेको छ। शुक्रबार संविधानको धारा 76(5) अनुसार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 149 सांसदको हस्ताक्षर राष्ट्रपति कार्यालयमा बुझाएका छन्, जसमा नेकपा एमालेको माधव कुमार नेपाल पक्षका 26 सांसदले पनि हस्ताक्षर गरेका छन्। निषेधाज्ञाको समयमा अनुमति बिना सवारी साधन चलाए जरिवाना तिर्नुपर्ने भएको छ। अनुमति बिना वा सुरक्षाकर्मीलाई जानकारी नदिई वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक सवारी साधन चलाए जरिवाना तिराउन सक्ने गरी सरकारले अध्यादेश ल्याएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले जारी गरेको कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश 2078 को दफा 21 को उपदफा 2 को गमा भनिएको छ, अनुमति बिना वा बिरामी ओसार पोसार गर्ने अवस्था बाहेक दुई पाङ्ग्रे सवारी साधन चलाए 2000 र अन्य सवारी साधन भए 5000 रुपियाँ जरिवाना हुनेछ। सुरक्षाकर्मीले ती सवारी साधनलाई निश्चित समय नियन्त्रणमा लिन सक्ने पनि भनिएको छ। मास्क नलगाई सार्वजनिक स्थलमा आवत जावत गर्नेलाई पनि पटक्कै पछि 100 रुपियाँ जरिवाना तिराउन सक्ने पनि व्यवस्था गरिएको छ। मानिसको आवत जावतमा रोक लगाइएको अवस्थामा उल्लङ्घन गर्नेलाई भने 200 रुपियाँ तिराउन सक्ने भनिएको छ।